नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभाबाट निजामती विधेयक पारित गर्दा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएको पाइएको भन्दै सांसदहरूद्वारा सभामुख देवराज घिमिरेको ध्यानाकर्षण। संसदको सार्वभौममाथि हस्तक्षेप गर्ने गरी षड्यन्त्र गरिएको विषयमा छानबिन हुनुपर्ने सांसदहरूको माग। निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीमा आफ्नो संलग्नता देखिए जस्तोसुकै कारवाही भोग्न तयार रहेको समिति सभापति रामहरि खतिवड़ाको भनाई। विपद प्रतिकारी हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक संघ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच सम्झौता। वायु सेवा सञ्चालक संघले गरेको सहयोगले विपदका बेला आम नागरिकको जनधनको क्षति न्यूनीकरण गर्ने महत्वपूर्ण योगदान पुग्ने गृह मन्त्रालयको विश्वास। मनसुनजन्य विपद प्रतिकार्य तथा पूर्व तयारीका लागि नेपाली सेना, सशस्त्र प्रहरी खोज तथा उद्धारका निरन्तर लागिरहेको भनाई। वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूले प्राप्त गरेका ज्ञान, सिप र पुँजीलाई उद्यमशीलतासँग जोड्न सक्नुपर्नेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको जोड। सरकारले आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा प्रवर्धन गर्ने निर्णयअनुसार संरचनागत परिवर्तनका लागि मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गरेको जानकारी। नेपालीहरूलाई फर्काएर उनीहरूको सिप, ज्ञान, पुँजीलाई उद्यमशीलतामा परिणत गरी त्यसबाट रोजगार सृजना गरी मुलुकको अर्थतन्त्रलाई विकास गर्ने मूल उद्देश्यका साथ नीति तय गरेको जिकिर। संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर चलखेल भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। कुलिङ पिरियडको व्यवस्था हेरफेरबारे कहाँनिर चलखेल भएको छानबिन हुनुपर्ने माग। कुलिङ पिरियडमा भएको त्रुटिबारे बुझेपछि मात्र माओवादी केन्द्रका तर्फबाट आधिकारिक निर्णय आउने जानकारी। अन्तर्राष्ट्रिय समाचारमा भारतको तेलङ्गाना राज्यस्थित संगारेड्डी जिल्लाको पासामिलाराम औद्योगिक क्षेत्रमा विस्फोटमा परी मृत्यु हुनेको संख्या 34 पुग्यो। तेलङ्गानाको पासामिलाराम औद्योगिक क्षेत्रमा रहेको सिकाजी उद्योगको रियाक्टर युनिटमा विस्फोट हुँदा उद्योगको भवनमा ठूलो क्षति। राहत कोषबाट मृतकका परिवारलाई 2 लाख र घाइतेहरूलाई 50,000का दरले राहत दिने प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। र खेल समाचारमा आगामी सेप्टेम्बरमा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदका लागि 30 खेलहरू दर्ता। युवा तथा खेलकुद मन्त्रालय र खेलकुद परिषदलाई खेलहरू दर्ता गर्नका लागि पत्रचार गरे पनि कुनै प्रतिक्रिया नआएको कमिटिका महासचिव राजीव श्रेष्ठद्वारा जानकारी। कुन कुन खेललाई समेट्ने भन्ने बारेमा मन्त्रालयले कुनै समन्वय नगरेको कमिटिको आरोप। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभाबाट निजामती विधेयक पारित गर्दा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएको पाइएको भन्दै सांसदहरूले सभामुखको ध्यानाकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा सभामुख घिमिरेसँग राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा सांसदहरूले निजामती विधेयक पारित गर्दा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएको विषयमा छलफल गरेका हुन्। सभामुखसँगको छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले निजामती सेवा विधेयकमा कुलिङ पिरियडबारे गरिएको हेराफेरी गम्भीर अपराध भएको भन्दै छानबिन गरी संलग्नलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। सभामुख समक्ष यस विषयमा छानबिन गरी कारवाही प्रक्रिया अघि बढाएर सच्याउन ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो। संसदको सार्वभौमिकमाथि हस्तक्षेप गर्ने गरी षड्यन्त्र गरिएको भन्दै यस विषयमा छानबिन हुनुपर्ने उहाँको भनाइ छ।
यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारवाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
अनि त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरेको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने बताउनुभयो।
अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ। सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक।
राजसभाकी सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीबारे राज्य व्यवस्था समितिका सांसदहरूले थाहा थिएन भन्न नमिल्ने तर्क गर्नुभयो।
अफ पिरियड भनेको तपाईँले सरकारी नियुक्तिहरू, संवैधानिक नियुक्ति मात्र होइन, त्यो प्राइभेट नियुक्तिहरूमा पनि लागू हुन्छ। त्यसमा शब्द नै के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन पाउने छैन भनेर यो दफा राख्दै गर्दाखेरि प्रश्न के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई ओपन गरेको हो त भनेर प्रश्न आउँछ होइन। जब कुलिङ अफ पिरियडको कन्सेप्ट नै मैले काम गरेर गइसकेपछि 2 वर्ष चाहिँ नि मैले कुल अफ होइन, मेरो जति पनि नेटवर्कहरू छ त्यसलाई चलाउँदिनँ, मैले जति पनि रिलेसनसिप बनाएको छ त्यसलाई चलाउँदिनँ भनेपछि त्यो कुल अफ पिरियड सबै ठाउँमा लागू हुनुपर्ने हो। यो शब्दमा नै, यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ क्या। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। यसको पूर्ण एक्सेप्टेन्स यो कम्पिटेन्सको विषय हो कि होइन, यो हेलचेक्राइको विषय हो कि, यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो पिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
राप्रपा नेकपा एकीकृत समाजवादीका सांसदहरूले व्यवस्थापिकामाथि कार्यपालिका हाबी भएको भन्दै सभापति खतिवड़ाको राजीनामा माग्दै उच्च स्तरीय तथा संसदीय छानबिन समिति बनाई संलग्नलाई कारबाही गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद पदम गिरीले पनि निजामती विधेयकमा गरिएको छेडखानीबारे स्वीकार्य नहुने बताउनुभयो। समितिमा लामो छलफलपछि कुलिङ पिरियडमा राख्ने सहमतिपछि पारित भएको विधेयकमा मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा लागू नहुने प्रकारको विधेयक संसदबाट पारित भएकोमा उहाँले आपत्ति जनाउनुभयो।
कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्। हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला। कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला। आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
यो छानबिन चाहिँ कसरी गर्ने भन्ने छ, के कुरा भयो आज?
भनेको समिति सभापतिले नै छाड्नुपर्छ भन्ने हो।
यसमा हामी छलफलमै छौँ, केही टुङ्गिएको छैन।
यसमा जो जिम्मेवार छ निकट भविष्यमै थाहा हुन्छ। प्रतिवेदन के छ तपाईँहरूले पढ्नुहोस्, सहमति के भएको त्यो पनि पढ्नुहोस्, त्यसबाट सबै कुरा छर्लङ्ग हुन्छ। जिम्मेवार व्यक्ति कारवाहीमा पर्नुपर्छ।
सभामुखले के भन्नुभयो आज? सभामुखले के भन्नुभयो त्यो
सभामुखज्यूले यस विषयमा हामी हेरौँ, छानबिन गरौँ भनेर भन्नुभएको छ, सकारात्मक कुरा छ।
यता समितिका सभापति खतिवड़ाले भने निजामती विधेयकमा कुलिङ पिरियडका बारे भएको छेडखानीमा आफ्नो संलग्नता देखिए कारवाही। उहाँले अब छानबिन गरेर यस विषयको टुङ्गो नलागेसम्म समितिको बैठक पनि नबस्ने बताउनुभयो। यस विषयमा संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्ने भन्दै छानबिन हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुखका बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो, म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ।
समितिले लामो समयसम्म छलफल गरेर कर्मचारीलाई अवकाशको 2 वर्षसम्म कुलिङ पिरियड राख्ने व्यवस्था सहितको विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा बाहेक भन्ने शब्द राखिएको पाइएपछि चौतर्फी आलोचना भइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर चलखेल भएको बताउनु भएको छ। पेरिस डाँडामा मंगलबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष प्रचण्डले लामो छलफल र सहमतिपछि र पारित भएको विधेयकमा कुलिङ पिरियडबारे भएको बदमासीबारे छानबिनका लागि आफूहरूले पहल गर्ने बताउनु भएको हो। कुलिङ पिरियडको व्यवस्था हेरफेरबारे कहाँनिर चलखेल भएको छानबिन हुनुपर्ने भन्दै ताकेर कसैलाई आरोप लगाउन सक्ने अवस्था नभएको उहाँले धारणा राख्नुभयो। यस्तो संवेदनशील र गम्भीर विषयमा राजनीतिक नेतृत्व तहमा छानबिनका लागि छलफल गर्ने उहाँले बताउनुभयो।
सङ्घीय निजामती ऐनलाई सदनमा प्रस्तुत गर्ने, समितिमा छलफल गरेर त्यसलाई पारित गर्ने प्रक्रियामा लामो समयदेखि धेरै मान्य सदस्यहरूको मेहनत भएको र सर्वसम्मत रूपले पारित भएको, तर चाहिँ समितिबाट जसरी पारित भयो सदनमा जाँदा त्यहाँ कहीँ न कहीँ कसै न कसैले चलखेल गरेको, कसै न कसैले सचेत रूपमा चाहिँ गडबड गरेको देखिएको छ। त्यसको बारेमा गम्भीर रूपले छानबिन हुनुपर्ने, कसले चलखेल गर्यो त्यसमाथि कारबाही हुनुपर्ने अवस्था आइलागेको छ। यो समितिको निर्णय प्रक्रिया र त्यो निर्णयलाई फुल हाउसमा पुर्याउने प्रक्रियामा कहीँ न कहीँ, किनकि कर्मचारी तन्त्रभित्र एउटा पक्ष सङ्घीय निजामती ऐन यो रूपमा अगाडि नआओस् जुन रूपमा समितिले पारित गर्यो भन्ने चाहन्थ्यो, कहीँ त्यहीँ नै चलखेल भयो कि भन्ने प्रश्न पनि उठेको छ। तर अहिले मैले कसैलाई ताकेर आरोप लगाउन सक्ने स्थिति छैन। यो समग्र प्रक्रियामा कहाँबाट चलखेल भएको गम्भीर छानबिन हुनु पर्यो, दोषीमाथि कडा कारबाही हुनु पर्यो।
जस्तो हजुरले केही दिन अगाडि सोही समितिमा बसेर एउटा विषय उठाउनु भएको थियो, यो जस्तो समितिमा एउटा छलफल हुन्छ, विषयवस्तु पनि आउँछ, टुङ्गिन्छ, यहाँबाट पारित भएको विषय सदनमा गइसकेपछि ठिक उल्टो भएर आउँछ भन्नुभएको थियो। आज त्यही अवस्था सिर्जित भयो नि।
त्यसकारण मैले त त्यो बेलामा मैले खास गरी विद्यालय शिक्षा विधेयकका सन्दर्भमा भनेको थिएँ, समितिमा भएको छलफल स्वयं केन्द्रित गरेको विषय पनि सदनसम्म पुग्दा कर्मचारी तन्त्रले चलखेल गरेको भन्ने देखिएर मैले फिर्ता लिएको थिएँ।
हजुर,
त्यस्तै नहोस् भनेर सतर्क गराएको, हेर्दा हेर्दै त्यस्तै भएको देखिएको छ। यसलाई हामी सबैले गम्भीर रूपमा लिन।
जस्तो
कुलिङ पिरियडमा भएको त्रुटिबारे मुख्य सचेतकबाट बुझेपछि मात्र माओवादी केन्द्रका तर्फबाट आधिकारिक निर्णय आउने प्रचण्डले जानकारी दिनुभयो।
विपद प्रतिकार्य हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक संघ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबीच सम्झौता भएको छ। मंगलबार गृह मन्त्रालयमा वायु सेवा सञ्चालक संघ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबीच सम्झौता भएको हो। समझदारी पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले वायु सेवा सञ्चालक संघले गरेको सहयोगले विपदका बेला आम नागरिकको जनधनको क्षति न्यूनीकरण गर्न महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। मनसुन जन्य विपदका बेला नेपाली सेनाले उद्धारका लागि प्रयोग गर्ने हेलिकप्टरको उपलब्धता नभएका बेला यसले थप मद्दत पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले नागरिकको उद्धारका लागि निशुल्क हेलिकप्टर उपलब्ध गराउन सँगसँगै थप समन्वय गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। मनसुन जन्य विपद प्रतिकार्य तथा पूर्व तयारीका लागि नेपाली सेना, सशस्त्र प्रहरी खोज तथा उद्धारका निरन्तर लागिरहेको पनि उहाँले बताउनुभयो।
मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ। यसका लागि म एकपटक फेरि वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी मनोजजी र यसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म सरकारकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ठुलो एउटा सामाजिक दायित्व निर्वाह गर्ने काम गर्नुभएको छ। यसले मलाई के लाग्छ भने तपाईँहरूलाई पनि समाजले, सम्पूर्ण नागरिकले ठुलो राम्रो मान्ने छन् भन्ने मलाई लागेको छ। किनभने यत्रो ठुलो देशको सबैभन्दा ज्यादा जनसङ्ख्या काठमाडौँ उपत्यकामै छ। यहीँ डुबानको समस्या छ, यहाँ बाढीको समस्या हुन्छ, विभिन्न जोखिमका समस्या हुन्छन्। त्यस्तोमा मानिसको जिउ ज्यान बचाउनका लागि हामी चाहिँ त निःशुल्क काम गर्न तयार छौँ भन्नु भनेको यो धेरै ठुलो सहयोग तपाईँहरूले गर्नुभएको छ, यसका लागि धन्यवाद छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि हामी कहाँ आवश्यकता हुन सक्छ। अब नेपाली सेनासँग हेलिकप्टरहरू छ, नेपाली सेनाले निरन्तर खोज र उद्धारमा राम्रोसँग काम गरिराखेका छ र नेपाली सेनाको हेलिकप्टरको पर्याप्तता कहिलेकाहीँ अलिक कम हुन सक्छ। हामीलाई बढी हेलिकप्टरको आवश्यकता पर्न सक्छ कुनै ठाउँमा, अथवा कुनै ठाउँमा प्राइभेट हेलिकप्टर उपलब्ध हुन सक्छ, सेनाको हेलिकप्टर अलिक टाढा हुन सक्छ। त्यस्तो बेलामा सरकारले काठमाडौँ उपत्यका बाहिर पनि सेवा लिनुपर्ने स्थिति हुन सक्छ। त्यसलाई पनि अहिले वायु सेवा सञ्चालक साथीहरूले अपरेसन कस्ट मात्रै लिएर उद्धार गर्ने भनेर जुन भन्नुभएको छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हामीलाई आवश्यकता पर्दा सरकारले त्यसरी पनि तपाईँहरूसँग सहयोग लिनेछ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरेर खोज र उद्धारमा संलग्न हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र यो विषयलाई गृह मन्त्रालयले समन्वय गर्छ, प्राधिकरणले समन्वय गर्छ र त्यसका आधारमा तपाईँहरूले चाहिँ त जुन सेवा प्रदान गर्नुहुनेछ त्यसले मलाई लाग्छ हामी आगामी दिनमा मानिसको समयमा ज्यान बचाउने कुरामा, मानिसलाई चाहिँ त समयमै उद्धार गर्ने, खोज गर्ने कुरामा एउटा ठुलो चाहिँ त काम आज हामीले गरेका छौँ। त्यसका लागि म मन्त्रालयका यसमा काम गर्नुहुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, प्राधिकरणका कार्यकारी प्रमुखजी लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु।
यसैगरी वायु सेवा सञ्चालक संघका अध्यक्ष मनोज कार्कीले विगतको भूकम्प, कोभिडको समयमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गर्दै आएको बताउँदै मनसुनको बेलामा कुनै पनि विपद आइपरेमा सम्झौता अनुसार हवाई उद्धारका लागि तयारी अवस्थामा रहने बताउनुभयो।
त्यो भले त्यो हाम्रो 2015मा आएको भूकम्प होस्, त्यसपछि कोभिडको बेलामा पनि हामीले आफ्नो सेवा निरन्तरता दिइरहेका थियौँ।
यसबिचमा यो गृह मन्त्रालयको पहलमा यो विपदको बेलामा एउटा सहकार्य गर्ने जुन एउटा प्रस्ताव आयो त्यसको हामीले स्वागत गरेर हामी आफ्नो सिएसआर अन्तर्गत यो गर्न हामी तत्पर भयौँ। र यो अब आउनु यो मनसुनको बेलामा यदि कुनै पनि विपद त्यस्तो आइपरेको अवस्थामा हामी यस एमओयुमा निर्दिष्ट धारा बमोजिम हामी तत्पर अवस्थामा रहनेछौँ। र हाम्रो जुन एउटा कोअर्डिनेसन कमिटी छ त्यो कोअर्डिनेसन कमिटीले निर्देशन दिए अनुसार हामी खट्नको लागि अहोरात्र रेडी हुन्छ। अब यो एउटा मौसमको चाहिँ एउटा त्यसमा इस्यु भइरहन्छ, तर मौसमले साथ दिएको अवस्थामा हामी भिएफआर फ्लाइट मात्रै गर्ने हो। हामी त्यो भिएफआर फ्लाइट गर्ने बेलामा हामी रेडी अवस्थामा रहनेछौँ। र यो सहकार्य चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा यो एक वर्षको लागि गरे पनि निरन्तर अरू वर्षमा पनि कायम हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसको लागि हामी तत्पर पनि छौँ र प्रतिबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ। धन्यवाद।
एक वर्षका लागि संघ र प्राधिकरण बीच भएको सम्झौता अनुसार मनसुनजन्य विपदका बेला उद्धारका लागि अपरेटिङ शुल्क बाहेक अन्य सेवा निशुल्क रहने जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूले प्राप्त गरेका ज्ञान, सिप र पुँजीलाई उद्यमशीलतासँग जोड्न सक्नुपर्ने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले नेपालमै रोजगारका लागि वातावरण बनाउन सरकार सक्षम रहेको भन्दै बाहिरबाट सिकेका सिपहरूलाई उद्यमशीलतासँग जोड्न आवश्यक रहेको बताउनुभयो। मन्त्री भण्डारीले यसअघि मन्त्रालयले वैदेशिक रोजगारलाई मात्र सहजीकरण र प्रोत्साहन गरेको भन्दै वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर उनीहरूको सिप ज्ञान पुँजीलाई उद्यमशीलतामा परिणत गरी त्यसबाट रोजगार सिर्जना गरी मुलुकको अर्थतन्त्रलाई विकास गर्ने मूल उद्देश्यका साथ नीति तय गरेको समेत बताउनुभयो। उहाँले सरकारले आन्तरिक रोजगारको निम्ति आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा प्रवर्धन गर्ने निर्णय अनुसार संरचनागत परिवर्तनका लागि मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गरेको समेत जानकारी दिनुभयो। उहाँले मन्त्रालयले महाशाखा अन्तर्गत रोजगारको अवसरहरूलाई चाहिने जनशक्ति तयार गर्ने, सिपको व्यवस्था गर्ने, निजी क्षेत्रको सहकार्यबाट मुलुकमा भएका रोजगारीका सम्भावनाहरूलाई श्रम मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रतिष्ठानबाट तालिम गराएर आफ्नो काम सुरु गरिसकेको दावी गर्नुभयो।
वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर लिएर आएर उहाँहरूको चाहिँ नि सिप ज्ञान पुँजीलाई उद्यमशीलतामा परिणत गराएर अनि त्यसले रोजगारी सिर्जना गरेर मुलुकको अर्थतन्त्रलाई विकास गर्ने भन्ने मूल चाहिँ नि एउटा आधारमा हामीले एउटा विशेष गरिकन नीति पनि तय गऱ्यौँ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको मूल आर्थिक गतिविधिको अथवा अर्थतन्त्रको चाहिँ आधार मान्दै वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आन्तरिक रोजगारीको निम्ति आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ र त्यसको लागि चाहिँ नि संरचनागत परिवर्तन गर्नको लागि यो मन्त्रालयमा पनि हामीले के छ भने अहिले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र आन्तरिक रोजगार महाशाखाको जिम्मेवारी अन्तर्गत चाहिँ नि यी विषयहरूलाई चाहिँ हामी पार्ने अब अहिले संरचना दिशामा अगाडि बढाएको छौँ। र त्यसै क्रममा आन्तरिक रोजगारी महाशाखाको महत्त्वपूर्ण मुख्य भूमिकाहरू भने चाहिँ नि एउटा मुलुकमा भएका चाहिँ आन्तरिक रोजगारका सम्भावनाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको निम्ति रोजगारको अवसरहरूलाई सुट गर्ने खालको चाहिँ के भने त्यसलाई म्याच गर्ने खालको चाहिँ त्यहाँ चाहिँ सिपयुक्त जनशक्ति तयार गर्ने, त्यसको लागि चाहिँ के भने त्यसको लागि डिमान्ड ड्रिभन अथवा आवश्यकता अनुसारको रोजगारको आवश्यकता अनुसारको सिपको व्यवस्था गर्नको लागि निजी क्षेत्र जो चाहिँ रोजगारको निम्ति सबभन्दा महत्त्वपूर्ण क्षेत्र रहन्छ, आज निजी क्षेत्रका चाहिँ एफएनसिसिआई, सिएनआई लगायतका चाहिँ साना उद्योग वाणिज्य महासङ्घका अध्यक्ष जो हुनुहुन्छ उहाँ सबैको सहकार्यबाट मुलुकमा भएका सम्भावना भएका चाहिँ रोजगारीका सम्भावनाहरूलाई विशेष गरिकन तपाईँलाई थाहा छ, योभन्दा पहिले श्रम मन्त्रालय अन्तर्गत राष्ट्रिय व्यावसायिक तालिम केन्द्र रहनेको थियो। त्यो राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई अहिले हामीले प्रतिष्ठानको रूपमा चाहिँ त्यसलाई स्थापना गरेका छौँ र त्यो प्रतिष्ठान भने चाहिँ हिजो केन्द्रले ट्रेनिङ मात्रै दिने गर्थ्यो भने अहिले प्रतिष्ठानले नेपालमा रहेका विभिन्न अहिले जति पनि तालिम केन्द्रहरू छन् सबै तालिम केन्द्रहरूलाई 6 महिनाभन्दा मुनिका चाहिँ भोकेसनल स्किल तालिम केन्द्रहरूको चाहिँ नि उनीहरूको चाहिँ करिकुलम बनाउने, उनीहरूको व्यवस्थापन गर्ने, उनीहरूको दर्ता गर्ने, उनीहरूलाई मोनिटरिङ गर्ने र उनीहरूलाई चाहिँ रोजगारीसँग जोड दिने। यो कामको लागि राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना भएर राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले आफ्नो काम सुरु गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले यही बिचमा करिब 13वटा चाहिँ के भने रोजगारदाता संस्थाहरूसँग संस्थागत चाहिँ सम्झौता गरेको अवस्था छ, जसमा होटल एसोसिएसन नेपाल, त्यस्तै किसिमको computer association Nepal, construction association of Nepal, नेपालमा बन्ने चाहिँ छाला के भने जुत्ताहरूको चाहिँ म्यानुफ्याक्चरिङ एसोसिएसन अफ the Nepal, त्यस्तै किसिमबाट सुन चाँदी गहनाका व्यावसायिक संस्थाहरू, हस्तकला महासङ्घ लगायतका संस्थाहरूसँग हामीले चाहिँ त्यहाँ हामीले सम्झौता गरेका छौँ। सम्झौताको तहतमा उनीहरूलाई चाहिने खालको चाहिँ जनशक्ति त्यसको लागि चाहिँ तयारी गर्नको लागि व्यावसायिक प्रतिष्ठानले चाहिँ त्यहाँबाट करिकुलमहरू डेभलप गर्ने, उनीहरूसँग बसेर करिकुलम डेभलप गर्ने र त्यो खालको तालिम प्राप्त व्यक्तिलाई चाहिँ रोजगारीको व्यवस्था तत्काल मिलाउने भन्ने खालको त्यो परिस्थिति जो एउटा सिर्जना गरेको छ। र यो सबै कुराको सूचनालाई चाहिँ के भने एउटा राष्ट्रिय सूचना प्रणालीलाई चाहिँ अगाडि बढाएको छ श्रम मन्त्रालय, जसलाई हामीले श्रम सञ्चारको रूपमा चाहिँ अगाडि बढाएको छौँ। डिजिटल प्लेटफर्म श्रम सञ्चार, त्यो श्रम सञ्चारमा सबै किसिमको इन्फर्मेसनहरूको चाहिँ त्यहाँबाट चाहिँ नि सूचनाहरू चाहिँ हामी चाहिँ जोड्दै लिएर गइरहेका छौँ। र त्यो श्रम सञ्चार भनेको चाहिँ अल्टिमेटली वैदेशिक रोजगारका जति पनि अवसरहरू छन् त्योसँग विभिन्न नियोगसँगदेखि लिएर अनि प्रत्येक चाहिँ पालिकाको चाहिँ रोजगार सेवा केन्द्रसँग जोड्ने र अल्टिमेटली त्यसलाई चाहिँ नागरिक एपसँग पनि जोड्ने र हरेक मानिसको हातमा चाहिँ मुलुकको समष्टिगत रोजगारका सम्भावनाहरू के छन्, राष्ट्रिय व्यवसाय तालिम प्रतिष्ठानले डेभलप गरेको चाहिँ तालिमहरूको चाहिँ टिएमआइएसएन भन्छौँ हामी, ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो चाहिँ ती लिएर जाने। त्यसै किसिमबाट चाहिँ त्यहाँ सामाजिक सुरक्षा लगायतका सबै खालको इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट हामीले फेमिस लगायतका सबै इन्फर्मेसन त्यसमा हालेर त्यसलाई के भने एउटा चाहिँ श्रम सूचना प्रणालीलाई चाहिँ विकसित गरेर अगाडि लिएर जाने। र महत्त्वपूर्ण विषय के भने वैदेशिक रोजगारमा गएर फर्केका चाहिँ नेपालीहरूले प्राप्त गरेका चाहिँ ज्ञान सिप पुँजीलाई चाहिँ उद्यमशीलतासँग जोड्ने कुरामा पनि त्यसै हुनाले हाम्रो रेमी भन्ने संस्था छ, ट्रेनिङ माइग्रेसन भन्ने संस्था, त्यो पनि अहिले चाहिँ के अरे त्यो आन्तरिक रोजगारी महाशाखा अन्तर्गत आउँछ।
मन्त्री भण्डारीले प्रतिष्ठानले हालसम्म hotel association Nepal, computer association Nepal लगायत 13वटा संस्थाहरूसँग सम्झौता गरिसकेको जानकारी दिनुभयो। कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै उद्यम गरेका 8 जना उद्यमीहरूलाई राष्ट्रिय उद्यमी पुरस्कारबाट सम्मान गरिएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।